यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेनजीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी। हाम्रो यही माग हो, युनिटी चाहियो। यो देश मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, जेनजीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। म सरकारलाई भन्नु चाहन्छु, के त्यो न्याय हो? सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लात्तीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्नु चाहन्छु, के त्यो न्याय हो? नमस्कार, मेरो नाम अन्जय राई हो। सर्वप्रथम हजुरहरूलाई, मिडिया कर्मीहरू सम्पूर्णमा धन्यवाद चढाउँछु। तपाईँले हाम्रो जेनजीको आन्दोलनलाई सफल पार्नुमा धेरै सहयोग गर्नुभएको छ। र हिजो चाहिँ के भयो भन्दा हामी माइती घरतिर तर्फ लाग्दाखेरि जाँदा जाँदा बाटोमा केही हामीले त्यस्तो ब्यानर पनि बोकेको थिएनौँ, न हामीले नेपाली झन्डा काँधमा लगाएको थियौँ, त्यही पनि प्रहरीहरू एक्कासी आउनुभयो र धक्कामुक्की गर्दै हाम्रो हात समात्दै लसार पसार गर्दै प्रहरीले हामीलाई भेनभित्र छिराउनु भयो र भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भयो। र हामीलाई अझै के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले तिमीहरू कुन जातको हो, तिमीहरू कुन धर्म मान्छौ भनेर भन्नुभएर त्यतिसम्म सोच्नु भएको थियो हामीलाई। पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो 4 जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल। तर उहाँहरूले जातिको, भाषाको, धर्मको नाममा हामीलाई विविध ढङ्गले छुट्याउनु खोज्ने प्रयास गर्नुभएको थियो हिजो। के अस्तिको त्यो 23 र 24 गतेको आन्दोलनमा जेनजीहरू सबै के राईहरू मात्रै थिए कि सबै मगरहरू मात्रै थिए? सम्पूर्णमा मिलेर हिजो 23 र 24 गतेको दिन आन्दोलन भएको थियो। त्यस्तै हामीले पनि यहाँ सबै मिलेर आन्दोलन गर्नु खोज्दा उहाँहरूले जेलभित्र पुर्याएर हामीलाई कुन जातको कुन धर्मको भनेर सोध्नु हुँदै थियो। अनि अझ त के के भन्दाखेरि तिमीहरू यहाँ किन आएको अरे, कसरी आएको, कसले बोलाएको भनेर सोध्नुभयो। मैले भने सर हामी यहाँ युनिटीको लागि आएको, युनिटी नभई हाम्रो यहाँ देश बन्दैन भनेर भन्दा तँ अहिले बालक छस्, तैँले केही बुझेको छैनस्, तँ अहिले बच्चा छस् भनेर भन्नुभयो। म बच्चा हो भने, यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि त्यो बालकलाई, म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। आज पनि कति घर परिवार शहीदहरूका घर परिवार रुँदैछन्। देशको सुख, देशको जेनजीले मागेको हक अधिकार आज पुरा भएको छैन। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। उहाँहरूले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो।
त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। हामीलाई त्यतिसम्म गरेको त ठिक छ, अझ हामीलाई केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला, तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लात्तीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? हो। त्यसैको लागि, न्यायको लागि हामी आज जुट्नलाई, युनिटीको लागि हामी आएको, तर सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेनजीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी, हाम्रो यही माग हो, युनिटी चाहियो। अन्त्यत म के भन्न चाहन्छु भने यो देश मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, जेनजीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। त्यही भएर म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, मिलेर यो देश बनाऊँ। यति नै, धन्यवाद।
यस कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद। यस कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा म एकदम भावपूर्ण तथा मनबाट नै हृदयदेखि नै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ आयुष विक, म चाहिँ पर्वत महाशिला गाउँपालिकाबाट अहिले हाल काठमाडौँमै बस्दै आइरहेको छु र म जेनजी आन्दोलनको घाइते नौ गोली लागेको, अझ 3 गोली म भित्रै रहेको र यस जेनजी आन्दोलनलाई एकदम भित्र मनदेखि देशमा परिवर्तन चाहिन्छ। अब देशमा हिजोको जस्तो कुशासन, भ्रष्टाचार, नातावाद भएर आज यो देश चल्दैन। अब नयाँ नेतृत्व आउनुपर्छ, नयाँ नयाँ सोचका साथ नयाँ नेतृत्व आउनुपर्छ र हाम्रो जेनजीहरूको माग जुन छ त्यसमा एकदम अडिग रहेर जो काम गर्न सक्षम, समाजको हरेक विषयवस्तुलाई अगाडि बढाउन सक्छ, उनीहरूलाई समेटेर लान सक्ने नयाँ नेतृत्व ल्याउन हामीले खोजेका हौँ। तर आज यो प्रधानमन्त्री जुन अवस्थामा हुनुहुन्छ उहाँले यो नेतृत्वप्रति हाम्रो हिजो समर्थन थियो, तर आज समर्थन बिस्तारै घट्दै गएको हो कि कतै सबै समुदायलाई, सबै जेनजीका घाइते मृतक परिवारलाई बाइपास गरेर अरूकै रोटी सेक्ने वातावरणतिर सरकार हिँडिरहेको त होइन भन्ने चाहिँ आशंका चाहिँ विभिन्न घाइतेहरूको, शहीद परिवारका जो जेनजीहरू हुनुहुन्छ उहाँहरूको मनमा कतै पलाउन लागेको त होइन। यसलाई चाहिँ विशेष सम्बोधन गरियोस्। प्रधानमन्त्रीलाई म यहीँदेखि भन्न चाहन्छु कि यदि जेनजीका घाइते परिवार र शहीद परिवारलाई बाइपास गरेर उनीहरूको माग के हो, उनीहरूको मागलाई सम्बोधन नगरिकन जान चाहनुहुन्छ भने हाम्रो 23 र 24 गते भएको जुन आन्दोलन हो त्यो टेलर मात्रै हो, फिल्म देखाउन अझ जेनजीहरूको बाँकी छ। त्यो कुरामा तपाईँहरू एकदम निस्वस्थ ढुक्क भएर बस्नुहोस्। यदि फिल्म देखाउनु पर्यो जेनजीले भने त्यसको भोलि कोही पनि सरकार, संसारको कुनै पनि तागतले रोक्न सक्दैन। जेनजीले यदि फिल्म देखाउनु पर्यो भने आन्तरिक मात्र होइन बाह्य शक्ति आए पनि यदि जेनजीले भोलिको लागि तयार यति गरेको छ आन्तरिक रूपमा, तपाईँहरूले बाहिरी टेलर मात्रै हेर्नु भएको छ, फिल्म देखाउनु पर्यो भने कुनै पनि शक्तिले यहाँ रोक्न सक्दैन। यदि केपी ओली जसरी भाग्यो नि त्यो भाग्ने छुट पनि अबको प्रधानमन्त्रीलाई छैन। यदि हाम्रो 5वटा घाइतेहरू शहीद परिवारहरूको 5वटा माग छ भनेको 23 र 24 गतेको जुन आन्दोलन भयो त्यसको कानुनी रूपमा, संवैधानिक रूपमा कुनै पनि आन्दोलन कुनै पनि संविधान भन्दा माथि नै हुन्छ। संविधानको आधार, संविधानको खुट्टा, देशको कानुन टेकेर तपाईहरूले जब 24 गतेको मित्रहरूलाई पक्ड्दै हुनुहुन्छ नि, त्यो एक एक गरेर यदि यो आन्दोलनलाई संवैधानिक वैधानिकता दिएन भने कुनै पनि शक्तिले यो आन्दोलनको टेलर देख्दा त मान्छेहरू भाग्नु पर्यो। भोलि यसको फिल्म देख्दाखेरि के हुने होला तपाईहरू आफै विचार गर्नुहोला। हाम्रा प्यारा प्यारा प्रत्येक जनसमुदायहरू तपाईहरू तयार हुनुहुन्छ, जेनजी साथीहरू पनि एकदम तयार छ। नेपालीहरूको प्रत्येकको मनोभाव बुझेर जेनजी साथीहरू अगाडि बढिराख्नु भएको छ। हाम्रो 5वटा मुद्दा बाहेक तलमाथि तपाईहरूले गर्न खोज्नुभयो भने यदि यो हामी जेनजीहरूलाई कसैलाई पनि स्वीकार्य हुने छैन। हाम्रो भनेको दोस्रो माग, कसैले राजा ल्याउनु पर्छ, कसैले होइन राजा ल्याउनु हुँदैन भन्नुभएको छ। त्यसको लागि हामीहरूले संवैधानिक सुधार र उस मात्रै गरेर हुँदैन, प्रत्यक्ष कार्यकारी हुनका लागि जनमत सङ्ग्रह 1, 2। अब राष्ट्रपतिको ठाउँमा कति साथीहरूले राजा ल्याउँ, कति साथीले होइन राजा नल्याउँ भन्नुभएको छ। एकपटक जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह राजा ल्याउने कि राजा फेरि आयो भने संवैधानिक राजा हुन्छ र राष्ट्रपतिको जुन काम हो ऊ मात्र गर्न पाउने, त्यहाँभन्दा तल माथि छुट गर्ने अधिकार नदिकन राजालाई संवैधानिक रूपमा राजा आउन चाहनुहुन्छ भने चुनाव लड्नुहोस्, एकदम जनमत सङ्ग्रह गरौँ। अनि यो हाम्रो कार्यकारी प्रधानमन्त्रीको रूपमा पनि प्रत्यक्ष निर्वाचित गर्ने चाहिँ वातावरण मिलोस् घाइतेहरूको यो हो। दोस्रो चाहिँ, तेस्रो चाहिँ हाम्रो के छ भने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। मेरो बाबु, मेरो भाइ, मेरो दाइ, मेरो नाता गोता, अह त भ्रष्टाचार हरेक घर घरमा भ्रष्टाचार भएको छ। हाम्रो साथीहरूले भन्नुहुन्छ पैसा मात्रै खाएको भ्रष्टाचार हो, होइन। एउटा बाइकबाट 3जना हिँड्नु पनि, सरकारी बाइकमा 3जना वा प्राइभेट बाइकमा 3जना हिँड्नु पनि त्यो पनि देशको भ्रष्टाचार हो। त्यो कुरालाई याद राखेर हामी अगाडि बढ्नुहोस्। हामी लडेका जेनजीहरू त्यत्तिकै होइन, भ्रष्टाचारको विरुद्ध हो। भ्रष्टाचार हामीले अरूलाई, हाम्रो जेनजी मित्रहरूले अझै अरूको पछि पछि हिँडेर कति के के गर्दै हुनुहुन्छ हामी निहालिरहेका छौँ। यदि जेनजी साथीहरूले खुट्टा कमाउन लाग्नुभयो भने कुनै पनि जेनजीलाई पनि छोडिने छैन। फेरि यो पनि स्पष्ट भओस्, हाम्रो मागभन्दा तलमाथि गर्नुभयो भने अह जेनजी साथीहरूलाई पनि हामीले छोड्ने छैनौँ। कुनै पनि जेनजीले, हामीले नेपालीले चाहेको सुख शान्ति, देश आर्थिक समृद्धि गरोस्, भ्रष्टाचार नभओस्। हामी जस्तो नेपाली गरिब दुखीका छोराछोरी पनि एउटा गाउँबाट सुख तरिकाले आएर काठमाडौँमा राम्रोसँग एउटा कोठा लिएर मजाले पढ्न सक्ने वातावरण हुनुहोस्। एउटा सकम्बारी गीत छ नि, एउटा गाउँको महिला जसरी आएर काठमाडौँमा बस्दाखेरि दुई नम्बरी नगरिकन बस्न नसक्ने स्थिति छ, त्यो एउटा समाजको नितान्त चरित्र ठिक हो। तर अब त्यस्तो चरित्र नबनाउनका निम्ति हामी जेनजीको आन्दोलन हो। जेनजीले कहिले पनि कुनैमा पनि पूर्वाग्रही राखेर बोलेको छैन। जसले पूर्वाग्रह राखेर बोलेको छ ऊ रियल जेनजी होइन, ऊ घुसपेटिया हो, जेनजीको नाममा घुसपेटिया हो। त्यति कुरा चाहिँ स्पष्ट बुझ्नुहोस्। हाम्रो अर्को माग रहेको छ के भन्दाखेरि, यसैमा म थोरै व्यक्तिगत कुरा पनि हुन त बिस्तारै गरौँला। हाम्रो यो दलित समुदायको बारेमा अहिले यो कुरा फेरि मेरो ठ्याक्क माइन्डमा आइहाल्यो। यो दलित समुदाय भन्नुभयो, तर दलित समुदायको पनि हो मुद्दा हो, त्यसलाई हामीले नकार्न सकिँदैन। तर यो देशको मुद्दाको बेलामा दलित समुदाय भनेको 3 करोड, यो देशको मुद्दा भनेको 3 करोडको मुद्दा हो। दलित समुदाय भनेको 60 लाखको मुद्दा, अहिले 60 लाखलाई भन्दा 3 करोडलाई प्राथमिकता दिएर अगाडि बढाउँ पनि भन्न चाहन्छु म साथीहरूलाई है। दलित साथीहरू लगभग 53 भन्दा बढी घाइते हुनुभएको छ, 5 जना भन्दा बढी मृतक हुनुभएको छ। अब प्रतिशतकै हिसाबले हेर्ने भने लगभग 2429 जना भन्दा बढी घाइते हुनुभएको छ। त्यो पनि देशको क्षति नै हो, देशको समग्रमा भन्नुपर्दा क्षति नै हो। तर प्रतिशतको हिसाबले भन्दा कम चाहिँ कम हो। कम हो भन्दा पनि कुन आधारमा कम, हामीले प्रतिशतलाई मात्रै हेर्ने हो भने मनमा लागेका कुराहरू कस्तो हुन्छ भन्दाखेरि अलिकति प्रतिशतले साइन्टिफिकले पनि के भन्छ भने एउटा यता लैजाउँ, कुनै पनि घर बनाउन एउटा 10 जनालाई 100 दिन लाग्छ भने एउटा घर बनाउन साइन्सले काहीँ पनि प्रुभ गरेको छैन। अझसम्म हामी जतिसुकै एडभान्स भए पनि 1000 जनालाई 1 मिनट लाउनु पर्ने, अझ धेरै सङ्ख्यालाई 1 सेकेन्डमा घर बनाउन सकेको छ छैन नि। हाम्रा पुर्खजहरूले गर्दै आएको पेसालाई जुन घृणाको रूपमा हेरिन्छ त्यो घृणा पनि आज नगरौँ। र हाम्रा साथीहरू अहिलेको एजुकेटेड समयमा आएर पनि त्यही पुरानै कुराहरूलाई नकोटाइकन बसौँ। अब हामीले त्यो हिजोको रोटी दलितका यसका मुद्दा भनेर रोटी सेकेर खाने काम भन्दा पनि समाजमा भएका सम्पूर्ण दलित को हो त? म दलित हो, तपाईँ दलित हो। दलित त हिजोको समयमा त्यो दलित हो कि जुन आर्थिक स्थितिमा कमजोर थियो, जो निर्बल थियो, जो असक्षम थियो, त्यसलाई दलित भनेर बढाइएको हो। आज त्यसमा बाहुन पनि पर्छ, विश्वकर्मा परिवारभन्दा कम दलितहरू त छन् त, तर उनीहरूको मुद्दा भन्दा पनि यहाँ व्यक्तिहरू कस्तो भयो भने अलिकति पूर्वाग्रही भएर अगाडि बढ्न खोज्नु भएको जस्तो लाग्यो मलाई। जब कुनै पनि देशमा राजनीतिक अस्थिरता हुन्छ त्यसका लागि जहिले पनि अस्थिरताको पहिलो राजनेतालाई गाली दिने भनेकै जनतालाई हो। बाहिरी रूपमा जनताले स्वीकार गरून् नगरून्, भित्री रूपमा पनि गर्ने भनेकै गलत जनताले नै हो। तर जनताले नै हो। हरेक क्षेत्रमा कुन कर्मचारी गएको छ कि घरमा ल मलाई घुस दिनुहोस्, म दिन्न, म बरु काम गर्दिनँ, तपाईँ एक व्यक्तिले स्ट्यान्ड ल्याउनु त ल मेरो मान्छे मरे मर्छ, तपाईँले उपचार नगर्नुहोस्, तर म भ्रष्टाचार दिन्न भन्नुहोस् त। को कसरी भ्रष्टाचार दिन आउने रहेछ? कोही हरेक क्षेत्र हरेक व्यक्तिको यहाँ कमजोरी छ। कमजोरीलाई ढाकछोप गर्नका निम्ति अरूलाई दोष रोपण कसैले पनि नगरौँ। र हामी जेनजीको आन्दोलनमा घाइते भएका शहीद परिवारलाई पनि जेनजी घाइतेसँग एक ठाउँमा आउन म विनम्र अनुरोध गर्छु र जेनजीका मागहरू अगाडि बढाउनका निम्ति हामी एकदम जेनजी जो देशप्रेमी छ, जो राष्ट्रप्रेमी छ, जुन यो वाद त्यो वादलाई थोरै परिवारवाद, राजावाद, काङ्ग्रेसवाद, एमालेवाद, दलितवादलाई थोरै पछाडि सारेर, एक स्टेप पछाडि सारेर अगाडि बढ्न चाहनुहुन्छ, जो देशको लागि एक स्टेप अगाडि सारेर अरू वादलाई छोडेर, आफ्नो वादलाई छोडेर देशवाद अगाडि बढ्न चाहनुहुने साथीहरूलाई हाम्रो जेनजी घाइते समूहले जहिले पनि समर्थन गरेको छ र गर्ने पनि छ। यसका लागि हामी सधैँभरि तपाईँहरू आउने अपेक्षासहित हामी आउन त आउँछौँ, तपाईँहरू माझमा पनि आउँछौँ हामीहरू, तर त्यसको लागि थोरै समय मिलाएर हामी आउनेछौँ। तर यो जति पनि घाइतेहरू साथीहरूले अझै पनि थाहा पाउनु भएको छैन कि कार्ड बनिरहेको छ हामी घाइतेहरूको सिडिओ कार्यालयमा, होइन, कसै सक्दै नसक्नेहरूको घरमै पनि गएको छ, होइन। यसको लागि थोरै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जेनजीहरूको कार्ड वितरण भइरहेको छ। सबै साथीहरू त्यहाँ आइदिनु होला। मेरो जेनजी घाइतेहरू साथीहरूलाई नै यही आह्वान छ। यति कुरा भन्दै म आफ्नो शब्द यहीँ टुङ्गाउन चाहन्छु।